यस्तो खतरा ठाउँमा जान छ मलाई, अनि यत्तिको बाटो त मैले फेस गरिहाल्नु पऱ्यो नि, अझै कस्तो कस्तो। सो हामी चाहिँ रोकिएको ठाउँबाट चाहिँ यतापट्टि आएको चाहिँ यस्तो बवाल रहेछ। यहाँ चाहिँ हामीले लालीगुराँस फुल पनि देख्न सकिन्छ यहाँ चाहिँ। अनि यतातिरको घरहरू हेर्नु न कस्तो रमाइलो टाइपको। अप्पर मुस्ताङको भाइब्स आउने ठाउँ जस्तो छ यार, त्यस्तै त्यस्तै छ क्या। यतातिर त्यो तपाईँहरूले देख्न सक्नुहुन्छ। हो आएको बवाल यार, मजा आयो मजा आयो, आउनुपर्छ है आउनुपर्छ, छुटाउनु हुन्न, एकचोटि त आउनुपर्छ। के गर्ने त यार, कालिन्चोक जाने कि जिरी जाने? सो हामी चाहिँ यहाँ बिच बाटोमा आएर अड्किएछौँ होइन। यहाँबाट माथि गयो भने चाहिँ कालिन्चोक जाने रहेछ, अनि यहाँबाट अगाडि गयो भने चाहिँ जिरी जाने रहेछ होइन। ए सधैँ आउने कुरो होइन त्यो। सो जिरीको चाहिँ बजार भनेको चाहिँ यही रहेछ होइन। अब आज जिरी नै बस्ने कि कालिन्चोक जाने भन्ने हुन्छ गाइस। Set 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 तन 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 तान्यो। यहाँ चाहिँ यस्तो बिजोक बाटो भनेको चाहिँ यहाँनिर यो धकाल्दैछ भने होइन, बाइक तानिदिएकै छैन। यो मान्छे हाँदा हाँदा मर्न लागिसक्यो। मैले यत्रो धेरै हिउँ छिनछिन्दै यहाँ फर्स्ट टाइम छुँदैछु ल। लोकेशलाई छ्याप्दैन यहाँ।
सो हेलो एन्ड नमस्ते, welcome to my new vlog होइन। I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। त्यसो भएर नयाँ भ्लग लिएर आएको छु होइन। अब भिडियो के हो भनेर थम्बनेल टाइटल देखेर त थाहा पाइसक्नुभयो होला। भिडियो एकदम बवाल भयो होइन, तपाईँहरूलाई मन पर्ने। अब आज चाहिँ अब कालिन्चोक होइन, कस्तो छ थाहा छैन, जानु मन लागिरहेको ठाउँ हो, त्यो भएर चाहिँ आज टाइम मिलाएर जाँदैछौँ भनौँ न। म र एकजना साथी जाँदैछौँ। अहिले साथी चाहिँ अहिले एकछिनमा आउँछ, अहिले भेटौँला। अनि अरू चाहिँ अब भिडियो मन पऱ्यो भने लाइक गरिदिनु, च्यानलमा नयाँ भने सब्सक्राइब गरिदिनु। अरू चाहिँ अहिले जाँदै गर्दा बाटातिर भेट्नु पर्छ, त्यही हो, मजा आउँछ है भ्लगमा चाहिँ है त, हेर्न छोड्नु।
सो अब चाहिँ हामी यहाँबाट निस्किन्छ, रेडी अवस्था हो। यता लोकेश पनि आइसक्यो, अनि अब बाइक पनि रेडी अवस्थामा छ। हामी निस्किन लागेको। जय शम्भु, ओम नमः शिवाय, रक्षा गरिदिनुहोस्। कालिन्चोकको यात्रा एकदम बवाल हुनुपर्छ होइन। तपाईँहरू चाहिँ भ्लग हेर्नुपर्ने हुन्छ होइन, के हुन्छ कस्तो हुन्छ भनेर हामी चाहिँ देखेर आउँछौँ। त्यही हो, बाइकका दुईवटा कति तेल छ, त्यहाँ गएर पहिला बाइकलाई भर्नुपर्छ, अनि त्यसपछि बल्ल जानुपर्ने हुन्छ। त्यही हो, अरू चाहिँ अहिले एकछिनमा भेटौँ। हामी चाहिँ अहिले ठ्याक्क कोटेश्वर आइपुग्यौँ होइन। आज चाहिँ अलिकति बिहान निस्केको भएर चाहिँ हल्का खाली खाली रहेछ बाटो, नत्र चाहिँ कोटेश्वर भनेको चाहिँ एकदम जानुपर्ने ठाउँ हो नि त, मेन भनौँ न, मेन जङ्सन टाइपको भनौँ न। अब यहाँबाट सिधा गइयो भने भक्तपुर, हामी भक्तपुर भन्दै जाने, यता तल गइयो भने चाहिँ गुवाहाटी भइहाल्यो। अब यहाँ चाहिँ 25 सेकेन्ड रोक्नुपर्ने रहेछ, त्यसपछि जानुपर्ने हुन्छ। ए यहाँ चाहिँ कार र गाडी ठोकियो जस्तो छ होइन। गाडी पनि जहाँ पाए त्यही रोकिदिन्छ नि यार, कस्तो बिजोग पाराले यार, ल्याङ आउँछ। साइड लगाएर रोक्नु पर्छ नि मान्छे हाल्ने बेलामा त, बिच्चा ल्याएर रोकिदिन्छन् कि। हामी चाहिँ लगभग अब साँगामा पुग्न लाग्यो होइन, तर मौसम चाहिँ यतातिर आएपछि प्रायः यस्तै तुहेर मात्रै देख्नुपर्छ कि। अस्ति सिन्धुलीकोबाट जनकपुर जाँदा पनि यस्तै थियो होइन, मौसम केही देखिएको थिएन कि, आज पनि त्यस्तै नै छ। कस्तो भइरहेको त लोकेश? ठिक भन्ने कुरै हुन्न नि त, रमाइलो भन्ने कुरो हुन्छ घुम्न आइसकेपछि। त्यस्तो चिसो हावा त जति उता जान्छौ त्यति चिसो हावा खान्छौ तिमीले बाबु। गाइस, हामी चाहिँ अहिले ठ्याक्क धुलीखेलमा आइपुग्यौँ होइन। धुलीखेलमा तपाईँले देख्न सक्नुहुन्छ धुलै धुलो बाटो होइन। आउँदाखेरि ओहो धुलै धुलो कि, अहिले झन् बाटो बन्दै रहेछ हल्का त्यो कर्नरिङहरूमा चाहिँ। अनि त्यस भएर चाहिँ उताबाट साँगाबाट चाहिँ पुरै बाटो धुलो धुलो थियो। अब सिन्धुली जान चाहिँ यहाँबाट यता जाने हो। यता चाहिँ म अस्ति गएको थिएँ नि त जनकपुर जाँदा, अब यता भनेको चाहिँ फर्स्ट टाइम हो होइन मेरो लागि चाहिँ। धुलीखेलबाट यतातिर चाहिँ अब कालिन्चोक जाँदैछु आज। अब कस्तो छ के छ बाटोको अवस्था पनि थाहा छैन मलाई। अब त्यसको लागि चाहिँ तपाईँहरूलाई देखाउँछु, म पनि हेर्छु होइन, त्यसको लागि चाहिँ भिडियो हेर्नु होला। सो अहिलेसम्मको यात्रा एकदम रमाइलो भइरहेछ।
सो गाइस, धुलीखेलबाट पछिको बाटो यस्तो रहेछ। मैले चाहिँ सिन्धुली सोचिरहेको थिएँ, तर सिन्धुलीको जस्तो रहन्छ, कहाँसम्म हो यस्तो बाटो थाहा छैन होइन। केही पाउनलाई केही गुमाउनु पर्छ भनेको यही हो क्या। त्यस्तो खतरा ठाउँमा जानै छ मलाई, अनि यत्तिको बाटो त मैले फेस गरिहाल्नु पऱ्यो नि। अझै कस्तो कस्तो छ होला आज उहाँ पुग्ने बेला भन्दै थिए केटाहरूले। हेरौँ, जस्तो भए पनि बिस्तारै जाने होइन, नआत्तिकन। यात्रामा आत्तिने भन्ने कुरो हुँदैन। बरु एक घन्टा ढिलो पुगियोस्, तर आनन्दसित जान पर्छ। यो हिलो चाहिँ नभइदियो हुन्थ्यो क्या, बरु बाटो कच्ची होस् तर यो हिलो नहोस्। पानी बाटोमा लगाइदियो भनेर धारो खोलेर। गाइस फाइनली हामी चाहिँ पाँचखालमा आइपुग्यौँ। तपाईँहरूले यहाँको बाटो देख्न सक्नुहुन्छ, यस्तो बवाल लाउँछ क्या मलाई यस्तो बाटो फेरि होइन, दामी लाउँछ क्या। दुईतिर जङ्गल बिचमा बाटो भएपछि चाहिँ एकदम रमाइलो लाउँछ क्या, मजा आउँछ यस्तो बाटोमा बाइक चलाउन भनौँ न, राइड गर्न। सो हामी चाहिँ अहिले चाहिँ यस्तो बाटोमा चिलबारामा जाँदैछौँ, खाली छ अहिले चाहिँ। अलिकति पछाडिसम्म चाहिँ एकदम प्याक प्याक थियो बाटो पनि, अनि ढुङ्गी ढुङ्गी पनि रहेछ। ट्याक्क तल झरिसकेपछि चाहिँ सरारारारारा खाली छ होइन, यस्तो सङ्घ छ। हामी जाँदा चाहिँ फर्स्ट टाइम हो म चाहिँ, अब के छ कस्तो छ थाहा छैन होइन। आज फेरि मुखमा के झुन्डिरहेको छ भने एउटा गीत झुन्डिरहेको छ कि यस्तो उमा लङ टुरमा हिँडेपछि मेरो मुखमा एउटा न एउटा गीत आइरहेको छ होइन। कुन गीत आएको छ भने चाहिँ म तपाईँलाई गाएर सुनाइहाल्छु त्यो गीत। कुन गीत अरे लोकेश?
मोटर गाडीमा, मोटर गाडीमा।
मोटर गाडीमा भन्ने होइन यार, आधी हुरी आउँदा म भन्छु तिम्रो छहारी भन्ने गीत पुगिरहेछ। यही नै हो मजा आइरहेछ, नयाँ ठाउँको एक्सप्लोर पनि भइरहेछ होइन। यस्तो बाइकमा हिँड्दा त मेरो मुखमा त यस्तो गीत त आफै बन्छ क्या, त्यही हो मजा आएछ। बन्दिम बन्दिउ।
बन्दियो बन्दियो।
सो हामी चाहिँ यो बन्दिउ भन्ने ठाउँमा छौँ होइन। अनि कालिम्पोङ जान चाहिँ यता जानु मन रहेछ, हामी चाहिँ धन्न माथितिर गएको। कति किलोमिटर देखा? कति? 190 किलोमिटर लगभग। अब हल्का टिप्पर पनि हिँड्दो रहेछ क्या, टिप्पर हिँड्दो रहेछ, तर कस्तो राम्रो टिप्पर परेको थियो क्या एउटा मलाई, कस्तो साइड लाइट बालेर जान, यता जा उता जा भनेर इसारा के हुन्छ नि त। भइसकेपछि बाटा हिँड्ने भइसकेपछि त्यत्तिको हुनुपर्छ क्या यार, सबैमा त्यत्तिको गुण भइदिए पो मजा आउँछ यार होइन। त्यही हो। आधी हुरी आउँदा म बन्छु तिम्रो छहारी के अरे। सो हामी चाहिँ अहिले ठ्याक्कै सुकुटेमा आइपुग्यौँ होइन। सुकुटेमा पनि हाम्रो अलि पछि आउने प्लान त थियो, तर यहीँ रहेछ क्या सुकुटे। मैले कहाँ होला कहाँ होला भन्दा थिएँ। सुकुटे बिच भनेको चाहिँ अब सुकुटे भनेको ठाउँको नाम होला, बिच भनेको चाहिँ खोलाको किनारा हो, त्यही भएर सुकुटे बिच। यहाँ पनि हामी अब वैशाख जेठतिर आउने प्लान छ, केटाहरूले प्लान गरिरहेको थिएँ, अनि त्यतिखेर आइन्छ होला। सुनकोशी आइल स्टोर रहेछ, तर त्यस्तो खासै केही रहन्छ है सुकुटेमा। हामी चाहिँ अहिले सिन्धुपाल्चोकको खाडीचौर भन्ने बजारमा छौँ होइन। यहाँबाट चाहिँ राइट गरेर जानुपर्छ कि भन्ने म्यापले देखाइरहेछ। कहाँ यहीँबाट? ओके, सोध्ने हो कि म्यापकै हिसाबमा जाने हो? सोध्ने हो कि म्यापकै हिसाबमा जाने हो? भाइ यो कालिम्चोक जाने हो त्यहीबाट हो? ए हुन्छ, हस् धन्यवाद। अब कस्तो घुमाउ र उकालो होला कि अब होइन? अब कति किलोमिटर देखाएको र? अब चाहिँ अलिकति गाह्रो गाह्रो बाटो होला।
तराईतिरको बाटो भएको भए, तराईतिरको बाटो भएको भए सायद।
पुगिन्थ्यो, अब त उकालो होला क्या। सो हामी चाहिँ अहिले जाने क्रममै छौँ होइन। अहिले चाहिँ ठ्याक्क यो सानो पाखर भन्ने ठाउँमा आएर रोकिएको। अब एकछिन बाइक पनि हल्का ताते जस्तो हो, अनि त्यो भएर हामी पनि पानी खानु पऱ्यो कि, तिर्खा पनि ला पिसाब ला, त्यो भएर चाहिँ सेक त हात सेक सेकिन्छ हात होइन। यहाँबाट चाहिँ हामीलाई अब नर्मल्ली मोबाइलमा किलोमिटर हेर्दा चाहिँ लगभग 50-55 जस्तो किलोमिटर देखाएको। जाउँ न भन्दै हामी लगभग ढुक्कसित गयौँ भने दुई घन्टा त पुग्छौँ होइन। बाटो जस्तो सुकै होस् 2-3 घन्टा पुगिन्छ। लगभग 11:30 भयो,
12:30, 1:30, 2:30 राखिदिन्छु ल। अब भुल्दै जाने हो कि आरामसित हेर्दै। तपाईँहरूलाई यतातिरको म भ्यू देखाउँछु, यस्तो दामी छ कि। तल तलबाट आएको, यताको तलबाट आएको भनौँ न। त्यतिरको गाउँहरू पनि हो, अलिकति गाउँ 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 रहेछ होइन। सो हामी चाहिँ रोकिएको ठाउँबाट चाहिँ यतापट्टि आएको चाहिँ यस्तो बवाल रहेछ। यहाँ चाहिँ हामीले लालीगुराँस फुल पनि देख्न सकिन्छ यहाँ चाहिँ।
लालीगुराँस।
अनि यतातिरको घरहरू हेर्नु न कस्तो रमाइलो टाइपको कि।
मान्छेहरू बस्छन् है आउँछ।
आहा, किन यहाँ चाहिँ यति एउटा रुख रहेछ कि हो लालीगुराँसको?
यो देखेन यत्रो
ए यहाँ पनि रहेछ त यार।
उता हेर, उता
ए लालीगुराँसै लालीगुराँस रहेछ सबै यार। टिप्ने हो लालीगुराँस?
कहाँको टिप्ने हो, टिपेको चाहिँ
लालीगुराँस खायो भने झ्याप हुन्छ अरे क्या, खाँदै झ्याप हुँदै जाने। वा दामी मजा आयो यार। अहिले नै यस्तो मजा आइसक्यो, अझ जति माथि गयो त्यति झन् बवाल मजा आउँछ होइन। सो हामीले चाहिँ चिया पनि खाइसक्यौँ, चिया बिस्कुटहरू एकछिन नास्ता भनौँ न। खाना चाहिँ बिहानै खाएर आएको थिएँ कि मैले, त्यो भएर चाहिँ खाना खानु मन लागेन। अनि हामीसित छ नेपालको राष्ट्रिय फुल लालीगुराँस होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ। लाउनु तपाईँहरूलाई होइन। यहाँ चाहिँ फुल पनि लिन पाइयो भनौँ न, देख्न पाइयो नजिकैबाट होइन। आफ्नो नेपालको राष्ट्रिय फुल भनेपछि होइन गर्व लाउँछ नि त होइन। त्यही हो, एकदम रमाइलो भइरहेछ, मजा आइरहेछ। यहाँ चाहिँ एकदम चिसो रहेछ कि मलाई काठमाडौँ आइबाट आइन्जेलसम्म चाहिँ गर्मी भएको थियो होइन, कपडा धेरै लायो भन्ने भइरहेको थियो। तर यहाँ चाहिँ चिसो भएर चाहिँ टाउको दुखे जस्तो भइसक्यो क्या। लगभग हामी चाहिँ यहाँ आधा घन्टाभन्दा बढी बसिसक्यौँ। अब चाहिँ यहाँबाट निस्किन्छौँ एकछिनमा। अबको यात्रा भनेको चाहिँ अलिकति कठिन कठिन हुनेवाला छ, अलिकति अफरोड छ कि अब चाहिँ अलिकति माथि गएपछि। त्यो भएर चाहिँ रमाइलो भइरहेछ, मजा आइरहेछ होइन। तपाईँहरू पनि आउन सक्नुहुन्छ। अरू चाहिँ यस्तै छ, चलिरहेछ, त्यही हो। तिमीलाई कस्तो भइरहेछ?
बबाल राम्रो। अब त्यहाँ गएपछि भन्छु मैले।
सो हामी चाहिँ जाँदैछौँ होइन। यहाँनिर चाहिँ कस्तो जङ्गल टाइपको देखेँ कि मैले, त्यही भएर तपाईँहरूलाई देखाउँछु भनेर यहाँ भिडियो अन गरेको। यस्तो अर्कै छ कि। तर यता चाहिँ कालिन्चोक जाँदै गर्दा चाहिँ फाउन चैतको सिजनमा चाहिँ पुरै लालीगुराँस हेर्दै जान पाइने रहेछ, लालीगुराँसको फुलहरू होइन। हामी बाटोमा देख्दै आउँदैछौँ कि, हेर्दै जाँदैछौँ होइन। ऊ उहाँ माथि पनि छ, तर क्यामेराले क्याप्चर गरेको छैन होला माथिपट्टि चाहिँ। तल चाहिँ नजिकैबाट लिए पनि भनौँ न होइन। त्यही नै हो। यता चाहिँ अब स्कोर्पियो यस्तो सानो गाडीहरू चाहिँ धेरै छ हामीभन्दा अगाडि पछाडि भनौँ न। आज अब बिदाको दिन पनि भयो नि त, त्यो भएर पनि होला। जिरी 85 किलोमिटर, हामी जिरी जाने कि कालिन्चोक जाने भनेर चाहिँ अब अहिले कन्फ्युजमा परेछौँ। अहिले हेरौँला त्यो पनि कता हुन्छ। हामी चाहिँ अहिले ठ्याक्कै मुडे भन्ने ठाउँमा आइपुग्यौँ होइन। बाटो चाहिँ अलिकति तलबाट चाहिँ अब पिच भत्किए रहेछ भनौँ न, तर त्यस्तो अल्झिलो त छैन भन्छ, तर पनि पिच बाटो चाहिँ अब भेट्न गाह्रै हुन्छ हिँडेको जस्तो राम्रो वाला पिच बाटो होइन,
हेर्नु त लोड पनि पाइन्छ होला।
पाइहाल्छ। वा क्या बवाल छ यार, रमाइलो भयो, मजा आयो गाइज, मजा आयो। कस्तो धुपीको गन्ध आयो क्या, धुपी फुलेको हो कि के हो यार। स्कोर्पियोले धुलो खुवायो गाइज, स्कोर्पियोले धुलो खुवायो मलाई। सो हामी चाहिँ आज चाहिँ धेरै जिल्लामा प्रवेश गरिसक्यौँ होइन। सुरुमा चाहिँ काठमाडौँ जिल्ला, त्यसपछि चाहिँ भक्तपुर जिल्ला, त्यसपछि चाहिँ काभ्रे जिल्ला होइन, अनि त्यसपछि काभ्रेपछि
सिन्धु भन्छ।
सिन्धुपाल्चोक, सिन्धुपाल्चोकपछि अहिले दोलखा आइपुग्यौँ। ओहो, हिमालको रेन्ज पनि कस्तो बवाल देखियो कि, अलिकति 2-3 घन्टा अगाडि भए पुरै देखिन्थ्यो होला, तर हिमाल माथि माथि बादल भएर कस्तो दामी देखियो। तपाईँहरूले यतापट्टि हेर्नुभयो भने चाहिँ हल्का देख्न सक्नुहुन्छ, तर क्लियर त छैन होइन। ऊ उताकै हिमाल, ओ my God. अहिले चाहिँ बाटै हेर्नुपर्ने अवस्था छ, किटी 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 खाले देख्न ठ्याक्क एकातिर पऱ्यो भने बाइक कोतलाउन हुन्छ। सो गाइस, जति यता त्यस्तै बवाल ठाउँ छ यार, बवाल ठाउँ हो my God. हिमाल त्यस्तै देखिएछ होइन। त्यो ठाउँ पनि कस्तो त्यो अप्पर मुस्ताङको भाइब्स आउने ठाउँ जस्तो छ यार, त्यस्तै त्यस्तै छ के। यतापट्टि त्यो तपाईँहरूले देख्न सक्नुहुन्छ। हो वा क्या बवाल यार, मजा आयो मजा आयो, आउनुपर्छ है, आउनुपर्छ, छुटाउनु हुन्न, एकचोटि त आउनुपर्छ। जाने कि भोलि आउँदा बस्ने कतातिर?
कसले कहाँ
अहिले गए, अहिले के गर्ने? पुरी कालिन्चोक यता हो र, यता जाने कता? आऊ बस आऊ। के के रहेछ भनेर पनि हामी पनि यतातिर जाऊँ भनेर जाऊँ लाग्यौँ। मान्छेहरू माथि माथि कहाँ गएछन् कि त्यो भएर
पारिपट्टि ऊ देखिन्छ होला नि त हेर।
हिमालहरू देखिन्छ होला क्या। हेरौँ न होइन, घुम्न आइसकेपछि टाइम बल्ल 12:30 भयो, के छ र हामीसित टाइम टन्नै छ।
हामी अब एक घन्टामा पुगिहाल्छौँ कि कालिम्पोङ।
कालिन्चोक गयौँ भने त 1 घन्टा पुगिहाल्छौँ होला,
एक साढे एक घन्टा देखाएर
तर हामी कालिन्चोक जाने यहाँ चाहिँ के हो थाहा छैन कि सबै मान्छे आएको देखेर चाहिँ म आएको है, उताबाट देखेको भएर।
यस्तो बाटो
यहाँ चाहिँ हेर्ने चाहिँ के रहेछ यहाँबाट भनेको चाहिँ यही हिमालको रेन्ज देखिने रहेछ। My God,
ए मा कसम
हामी उहीँ तलबाट त आएको नि यार। ओ यहाँ देख्न सक्नुहुन्छ यहाँ भिड। ओ my God, यो तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, यो चाहिँ घरहरू है। खै हामी त्यता यसरी आएको होइन यताबाट। ए हिमाल चाहिँ बब्बाल देखिने रहेछ कि बिहान चाहिँ बबाल हिमाल चाहिँ दामी देखिने रहेछ।
कहाँबाट आउने?
मजा आयो यार, मजा आयो। तपाईँहरू पनि आउन सक्नुहुन्छ है।
घन्टा
यता 1 घन्टा, यता 2 घन्टा। के गर्ने त यार, कालिन्चोक जाने कि जिरी जाने?
जता गयो नि हुन्छ।
सो हामी चाहिँ यहाँ बिच बाटोमा आएर अड्किएछौँ होइन। यहाँबाट माथि गयो भने त कालिन्चोक जाने रहेछ, अनि यहाँबाट अगाडि गयो भने चाहिँ जिरी जाने रहेछ होइन। ए सधैँ आउने कुरो होइन, त्यो भएर चाहिँ एकचोटि जिरी पनि जाऊँ कि भन्ने लागिरहेछ होइन मलाई।
यसो यता
यहाँबाट चाहिँ लगभग 1.5 घन्टा पुगिन्छ अरे भोलि।
जिरी तिम्रो यता सुन, जिरी तिमीलाई 1 घन्टा 45 46 मिनट देखाइरहेछ। अब कालिन्चोक हेर है, कालिन्चोक त्योभन्दा बढी देखाइरहेको छ के चालो यो।
कालिन्चोक 14 किलोमिटर हो कालिन्चोक, अफरोड हो नि त कालिन्चोक त अनि पुरै।
अनि कालिन्चोकैतिर देखाइरहेको छ, कालिन्चोक पनि 1 घन्टा 5 मिनट देखाइरहेको छ, 1 घन्टा 46 मिनट। के चलो भन्नु,
जिरी गएर फर्किनु त भ्याइन्न होला है, जिरी पुग्न लगभग
जिरी बस्ने भोलि आउने, भोलि बिहानै आएपछि यहाँ 1 घन्टा पुगिन्छ। 8 बजी उताबाट खाजा खाएर हिँड्ने चाहिँ 9 बजी पुग्ने, दिनभरि घुम्ने, फेरि साँझ
होइन 8 बजी त होइन, मन्दिर पनि जानु परेन मलाई, नखाइकन आउने यो गइयो भने त। सो गाइस फाइनल्ली हाम्रो चाहिँ प्लान चेन्ज भयो, हामी चाहिँ कालिन्चोक त जाने भयो, तर भोलि जाने भयो। आज चाहिँ अब जिरी जाऊँ न त होइन। यहाँ आइसकेपछि लगभग 50-60 किलोमिटर भनेको त अब 1.5-2 घन्टाको बाटो त हो नि, बल्ल 1:15 भयो होइन, 2:15 3:15 बजे त पुगिन्छ होइन जिरीमा। 3:15 ल 3:30 राखिदिउँ ल ढुक्कसित गइयो भने पनि होइन, सधैँ आउने भन्ने कुरो हुन्न नि त। त्यो भएर चाहिँ हामीसित टाइम छ, त्यो भएर चाहिँ जाऊँ भनेर यतातिर लाग्यौँ होइन। अब 5 बजे हिँडियो भने पनि 5 त नभन नि, 4-5 आज फर्किन पनि सकियो, नत्र अब भोलि बिहान चाहिँ बिहानै आएर अनि सर्ट कालिन्चोक गएर सिधै मन्दिरसम्म कालिन्चोक हेरेर फर्किने प्लान भयो होइन। Let's see अब हेरौँ के छ कस्तो छ। प्लान चाहिँ यस्तो चेन्ज हुन्छ होइन घुम्न आइसकेपछि। चरीकोट बजारमा हामी छौँ अहिले।
अब माथि कि तल फेरि
दाइ यो जिरी जाने कताबाट हो?
सिधै
हजुर फेरि उता छ।
जिरी सिधो कति टाइममा पुगिन्छ होला?
काहीँ नै छोडी जानुहोस्। जिरी त लाग्छ नि धेरै नै।
लगभग 3 घन्टा चान्चुन लाग्छ।
कति किलोमिटर हो र?
अब त्यो अब यहाँबाट त्यो हाम्रो देखिने कालो डाँडा छ नि, खावा डाँडा भन्छ हामी, त्यहीँबाट 10 किलोमिटर रहेछ उता।
हजुर हो र। अनि बाटो कस्तो छ?
हो, बाटो त स्पेसल छ।
एकदम यस्तो
अनि यहाँबाट यता माथि गयो भने नि
यो त उहाँ त सिँगाडी जान्छ, सिँगाडी
दोलखा सिंहती लाम्बोघर जाने।
भीमसेन मन्दिर
हो।
कालिन्चोक भनेको चाहिँ पछाडिबाट है?
कालिम्पोङ यता हो।
ए यहाँबाट यता माथि?
यो छैन, यो चरिघाङ हो, यो बजार हो, भरे घर
ए
यसको त अलिकति मात्रै 1 किलोमिटरसम्म मात्रै छ
यो चरी पनि यही हो नि।
यो।
चरीकोट। चरीकोट बजार चाहिँ
ए हुन्छ हस्, धन्यवाद है त।
जिरी जानु यता तामाकोसी पुल कटेर सट्टै।
हुन्छ हस्, धन्यवाद। 2-3 घन्टा लाउँछ भन्छ नि त मेरो साथ गयो।
मेरो 3 घन्टा लाउँछ नि तातो गयो भन्दैको, तर देखाउन चाहिँ यति घन्टा 40 मिनट देखाएर आएको।
अहिले त्यहाँ फेरि त्यहाँको दाइले त 1.5 घन्टामा पुगिन्छ भन्दै थियो है।
बाटो राम्रो छ नि त।
अर्को एकजनालाई पनि सोध्छु जिरी पुग्न कति टाइम लाउँछ।
अनि बाइकवाला सोधेन, बाइकवाला
गाडी अथवा बाइकवालालाई सोध्नुपर्छ क्या, ऊ त्यो अगाडि यो गाडीवालालाई। दाइ हामीलाई जिरी पुग्न कति टाइम लाउँछ होला?
बाइकमा हो, बाइकमा बिस्तारै जानु भयो भने 2 घन्टा,
हजुर हजुर, ए 2 घन्टामा पुगिन्छ।
त्यही पनि लाग्दैन।
बाटो राम्रै छ दाइ?
सबै यस्तै हाइवे हाइवे पिच।
तपाईँ कतिखेर आउनुहुन्छ त?
म त आज जिरी होइन, अलिकति जिरीभन्दा अलिक उतापट्टि गयो।
ए ल हुन्छ दाइ, हस् धन्यवाद है त। हस् हुन्छ, बिस्तारै नै जाने दाइ, आत्तिनु छैन हामीलाई। सो 2 घन्टा 2 घन्टा। सो बाटोको अवस्था चाहिँ यस्तो छ होइन, बवाल छ बाटो चाहिँ, तर घुम्ती घुम्ती रहेछ क्या पुरै।
सिन्धुलीको त्यो ओह्रालो टाइपको चाहिँ ओह्रालो झर्न पर्छ नि, त्यसरी नै झर्न पर्ने रहेछ कि। त्यस्तै घुम्ती भनौँ न। अब त्यस्तै रहेछ बाटोतिर चाहिँ यो दाउराहरू काट्ने काम जारी रहेछ अहिले पछिल्लो समयमा। अनि त्यही अनुसार यो चाहिँ भत्कियो चाहिँ यो सल्लो त काँचै पनि बल्छ क्या हो यार। सो हामी चाहिँ जिरी जाँदैछौँ होइन। हामी चाहिँ उहाँ तल्लोबाट आएको के, माथिबाट तल झऱ्यौँ, तलबाट फेरि अब माथि जाँदैछौँ होइन। कस्तो रमाइलो ठाउँ छ कि तपाईँले देख्न सक्नुहुन्छ, हरियाली होइन। यो गाउँ होला होइन, यो गाउँ हो कि घाँस होला, गाउँै होला सायद।
गाउँ गाउँ लाइट नि
अनि यता चाहिँ यता माथितिर चाहिँ हामीले सालको रुख देख्न सकिन्छ। बाटो चाहिँ सरस दामी रहेछ कि यार, सिन्धुलीको बाटो जस्तै रहेछ कि पुरै। जब त्यो कालिम्चोक जाने चिनी बाटो र अनि जिरी आउने बाटो छुट्टिएपछि एकछिनपछि यस्तो राम्रो बाटो रहेछ, सबै यस्तै रहेछ होइन। दामी मजा आइरहेछ यार। यहाँ चाहिँ कति तातो भयो क्या यार, अहिले त गर्मी भएको है यहाँ, लास्टै तातो भयो क्या यहाँनिर। हो तल चाहिँ बवाल के, अँ दामी छ यार।
घाम लागिरहन्छ नि, त्यही भएर होला बिहानदेखि साँझसम्म घाम लाग्छ।
जताततै गाउँहरू चाहिँ बाक्लो रहेछ यार। अब चाहिँ हामी 35 किलोमिटर छ हाम्रो यात्रा, 1 घन्टा भनौँ न अब। सो हामी चाहिँ अहिले नाम्डु भन्ने ठाउँमा आइपुग्यौँ होइन। यहाँ चाहिँ बुद्धको मूर्ति पनि देख्न सकिन्छ। अनि यहाँ चाहिँ स्कुल पनि रहेछ, के क्याम्पस रहेछ, त्रिपुरा क्याम्पस रहेछ यहाँ चाहिँ। वैतेश्वरी माध्यमिक विद्यालय त्रिपुरा क्याम्पस भनेको चाहिँ यहीँ रहेछ होइन। कता कता नाम सुने जस्तो चाहिँ लाग्यो अहिले पढेपछि चाहिँ। यहाँ त्यो चाहिँ मन्दिर पनि रहेछ। हो क्या बवाल जङ्गल यार, पुरै यो सल्लाहको रुख हेर न माथि। वाह यार मजा आयो। ठ्याक्कै सिद्धा देवी स्थान भन्ने ठाउँमा आइपुग्यौँ। अनि चाहिँ यहाँबाट चाहिँ यता गयो भने चाहिँ जुगु जाने बाटो रहेछ, अनि जिरी जाने बाटो भनेको चाहिँ यता रहेछ होइन। जिरी भनेको चाहिँ अब 17 किलोमिटर छ हामीलाई,
15 मिनट
यो त्यहाँ 17 लेखेको कि। हामी जाने भनेको यस्तो पुरै डाँडो। हामी चाहिँ अब जिरी पुग्न लाग्यौँ। ठ्याक्कै यो कर्नर सकिएपछि अलिकति यतापट्टि होला जस्तो लाग्छ, लगभग 5 किलोमिटर मात्रै छ। यहाँ चाहिँ एउटा लालीगुराँस टिपौँ न त भनेर लागेको होइन। यहाँ चाहिँ गएर टिप्छु म,
ढाड दुखिसक्यो मेरो बस्छु होला।
एउटा लिएर हिँडौँ न होइन। यस्तो यस्तो लालीगुराँस भएको ठाउँमा आएर भनेर चाहिँ यो चाहिँ पुरै रातोवाला छ, त्यो चाहिँ हल्का सेतो हल्का रातो मिसिएको टाइपको छ कि। मलाई चाहिँ हो त्यो सेतो रातोवाला टिप्नु मन लागेको, त्यो चाहिँ अलिकति धेरै टाढा छ कि तर।
टाढा के हो त, यहाँबाट जाऊ, सिँढी चढ्दै तल जाऊ।
सो मैले चाहिँ तपाईँहरूको लागि चाहिँ लालीगुराँस ल्याइदिएछु होइन, लाउनु। यस्तो छ लालीगुराँस, कति राम्रो छ होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ। यसलाई चाहिँ कहाँसम्म लिएर जान सक्छु, बाइकमा राख्छु होइन, त्यही हो। यहाँ सोधौँ न सर, यहाँ चाहिँ जिरीको मेन बजार भनेको चाहिँ कता हो?
यहाँबाट 3 किलोमिटर तल।
त्यहाँ चाहिँ रमाइलो छ ठाउँ।
जानु न सर।
मलाई त यहाँको त खै केही छैन जस्तो लाग्यो, झन् कालिन्चोक जाने भनेर आएको, जिरी राम्रो छ होला भनेर जिरी यहाँ गएर बस्छु भनेर आएको, त्यहाँ आएर हेर्छु त केही देख्दिनँ।
एकचोटि बजार पुग्नु न तल सर।
हुन्छ सर, हस् धन्यवाद। अहिले त कस्तो झ्याउ लाग्यो यार जिरी जिरी भन्दै। सो यहाँ चाहिँ के रहेछ थाहा भएन होइन, अगाडि चाहिँ यहाँ होइन।
शिवरात्रि हो नि त।
ओहो, सो जिरीको चाहिँ बजार भनेको चाहिँ यही रहेछ होइन। अब आज जिरी नै बस्ने कि कालिन्चोक जाने भन्ने हुन्छ गाइस। जिरी आइयो हामी जिरी। अब हेरौँ के छ कस्तो छ होइन यतातिरको अवस्था। तर जिरीभन्दा त कालिन्चोकै मजा हुन्छ कि जस्तो लाग्छ। आहा, कति राम्रो रहेछ नि त लोके। 2 घन्टा आरामसित आइन् रहेछ है, हामी आरामसित त आयौँ नि। झन् भुल्दै भुल्दै कतै लालीगुराँस टिपेछ, कतै के टिपेछ, कतै 2 घन्टा ठ्याक्क त्यहाँबाट आइपुग्यो। यहाँ छ के
के को बाटो आयो
छ के यहाँ
पोकेमोन त होला नि।
गुम्बाहरू।
ओए ल मलाई
जिरीको चाहिँ यही रहेछ है मेन अब लास्ट स्टेसन।
लास्ट यो
यहाँबाट माथि जाऊँ न के रहेछ। सो गाइस जिरी बजार घुम्दै। सो गाइस फाइनली जिरी पनि देखियो होइन। तर जिरी जे सोचेर आएको थिएँ त्यो केही पनि पाइनँ मैले यहाँ। त्यो भएर चाहिँ अब हामी यहाँ खाजा खान्छौँ, अनि त्यसपछि कालिन्चोकमा होटेल बुक गर्छौँ होइन कोठा, अनि त्यसपछि चल्दिने, अब उहीँ गएर बस्नुपर्छ, उहीँ रमाइलो हुन्छ जस्तो लाग्यो मलाई चाहिँ। फोन हानेर हल्का रिसर्च गर्छु म, अनि त्यस अनुसार पछि जानुपर्छ। तर जिरी पनि रमाइलो रहेछ होइन, यहाँको बाटोदेखि लिएर अलिकति माथिसम्म यो होटेलहरू रहेछ कि। हामी सर र बाइकमा गयौँ नि, तपाईँ देख्नुभयो होला। त्यही हो। यहाँ चाहिँ हिमालयन मोमो सेन्टरमा चाहिँ खाजा खाऊँ भनेर आएको हो। सो गाइस फाइनल्ली जिरी आइयो। जिरी आएर चाहिँ खाजा पनि खाइयो। अब म तपाईँहरूलाई के सजेस्ट गर्छु भने चाहिँ कालिन्चोक आएर जिरी आउने मनस्थिति नबनाउनु होला, कालिन्चोकै जानु होला होइन। अब पनि हामी जाँदैछौँ कालिन्चोक। अब हामी 3 3.5 घन्टामा पुग्छौँ होला। यताबाट निस्किन मिल्छ कि यार बाइक?
यहाँनिरबाट मिल्छ।
मिल्छ? त्यो फुल यहाँ नराख न। सो हामी चाहिँ जिरी पुलमा छौँ ठ्याक्क। अब जिरीबाट चाहिँ हामी जाँदैछौँ काठमाडौँ पुग्न 190 किलोमिटर रहेछ यहाँबाट। अब कालिन्चोक कतिखेर पुगिन्छ लेट्सी हेरौँ होइन। 4 बजे ठ्याक्कै 4 बजे होइन। एक्सप्रेस कालिन्चोकलाई फेरि रफ्तार भयो। बाटो चाहिँ बवालै रहेछ, जिरी यस्तो रहेछ भन्ने चाहिँ भयो कि। मैले चाहिँ अलि अर्कै सोचेको थिएँ, जिरीमा चाहिँ हल्का भिडभाड होला, रमाइलो होला, मान्छेहरू हुनु होला भन्ने ठानेको, तर त्यो पाइएन। ठिकै छ, केही छैन होइन, देख्न पाइयो नि त। 5 टु 6 बजे हामी त्यहाँ पुग्ने भयौँ अहिलेको ठाउँमा। अनि त्यसपछिको यात्रा फेरि 1-1.5 घन्टाको अफरोड पुरै।
खाना खाएर
भोलि बिहान टन्न सुत्न पाइयो नि त अब उतै गएपछि फेरि।
यहाँ सुत्ने भोलि बिहान उठेर मजाले जानु पऱ्यो त।
होइन होइन, जे भए पनि यहाँ भन्दा त अलिकति टाइम छ, सुत्न पाइयो नि त। यहाँ त बिहानै उठेर उहाँ कालिन्चोक जान छ भनेर अलि आत्तिन पर्ने हुन्थ्यो नि त। त्यो भएन, ठिकै छ, केही छैन, मजा आएछ, रमाइलो भयो। घुम्न आउने यस्तै हो। मलाई त सधैँ कहिले के कहिले के पर्छ यस्तै रमाइलो हुन्छ यार। अस्ति घान्द्रुक जाँदाखेरि त्यस्तै बाइक बिग्रिएर झन् त्यस्तै रमाइलो भइरहेको थियो, आज झन् अर्को रमाइलो। 300 किलोमिटरको राइड हुने भयो आज, 300-325 किलोमिटरको। हामी फर्किँदैछौँ होइन। हामीलाई चाहिँ कालिन्चोक भगवान्ले चाहिँ हामीलाई उतै तान्नुभयो होइन, तिमीहरू कालिन्चोक भनेर आएको कहाँ, तिमीहरू जिरीमा गएर बस्न पाउँछौ यहीँ आऊ भनेर चाहिँ हामीलाई उतै बोलाए जस्तो छ। त्यो भएर हामी फर्किँदैछौँ। देख्न पाएँ मैले चाहिँ होइन, मलाई चाहिँ एकदम हेर्न मन लाग्छ एकचोटि, जस्ट बस्न नपाए पनि देख्न पाएँ भयो के होइन। रमाइलो भयो, मजा आयो, यस बाटो पनि एक्सप्लोर गर्न पाएँ, यस्तो रहेछ है जिरी जाँदाखेरि भनेर होइन। 60 किलोमिटर भनेको त कति नै हो र, 60 दुना 120 सकिहाल्ने त कहिले कहिले यस्तो भइ नै हाल्छ होइन। रमाइलो भयो, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ यस्तो राम्रो बाटो छ होइन। अब वहीँसम्म लगभग चरीकोटसम्म यस्तै बाटो छ कि पुरै। अनि त्यसपछि सो हामी चाहिँ अहिले फेरि फर्केर चाहिँ चरीकोट आइपुग्यौँ होइन। लगभग हामीलाई जाँदा चाहिँ 2 घन्टा जस्तै लागेको थियो, आउँदा चाहिँ 4 बजे हिँडेको थिएँ, 5 बजेर ठ्याक्क 25 मिनट गयो, 1.5 घन्टा, लगभग 1.5 घन्टामा आइपुग्यौँ होइन। आउँदा चाहिँ जाँदाखेरि चाहिँ सर भुल्दै भुल्दै गएको थियौँ नि त, त्यो भएर चाहिँ अलिकति ढिलो भएछ नि त। अब थोरै अगाडि गएर चाहिँ हामी राइट लिएर चाहिँ माथि उकालो आउनुपर्ने हुन्छ होइन। अनि त्यसपछि चाहिँ पछि बाटो अब थाहा छैन कस्तो छ बाटो पनि होइन। अब चाहिँ हामी यहाँबाट राइट जानुपर्छ होइन। अहिले नै गए अहिले नै पुगिसकिन्थ्यो। जिरी हेर्ने भनेर गएको के अरे, त्यो भएर ए कालिन्चोकले स्वागत, उकालो सुरु, त्यसमा रोकिन मन लाग्यो। त्यो बाटो चाहिँ अब यस्तो छ है, उकालो उकालो। अब 15 किलोमिटरको बाटो यस्तै छ है। बाइक तातिसक्यो, अब काममा गएर मान्छ हेर्नु। हामी चाहिँ देउराली भन्ने ठाउँमा आइपुग्यौँ होइन। कालिन्चोक जान चाहिँ यता जानुपर्ने रहेछ। अब चाहिँ देउरालीसम्म चाहिँ बाटो राम्रो छ, त्यसपछि चाहिँ अफरोड हो भन्ने कुरा गर्नुभएको थियो हाम्रो दाईहरूले। ल यहाँबाट कता अब कालिन्चोक जाने कताबाट हो नि? यता। ओ my God, ओहो ल 13 किलोमिटर अब पुरा अफरोड सुरु भयो। अब 13 किलोमिटर कति किलोमिटर भयो भने चाहिँ 101 किलोमिटर भयो, लगभग 120-25 किलोमिटर। अब यस्तै बाइकले न्यु खोज्न लागिसक्यो तातेर, यसलाई बिस्तारै लानुपर्छ, नजाने होइन। तातेपछि चाहिँ अलिकति यसले तान्दिन्न होइन, यसको खराबी चाहिँ के छ तातेपछिको, त्यही भएर चाहिँ यसलाई मिलाएर चलाएपछि नजाने भन्ने त कुरै छैन नि होइन। हामीले यस्तो कतै कतै ढलान बाटो पनि भेटेछौँ होइन। बाइकले चाहिँ तान्न गाह्रो गाह्रो मानेछ, चिसो प्लस उकालो प्लस धुलो होइन। अनि अब अक्सिजनको पनि कमी होला, कतै यस्तो बन्दै छ कि बाटो चाहिँ। बनेपछि चाहिँ गौरी कालिन्चोकमा आइपुग्यौँ होइन।
सो हामी चाहिँ
यस्तो यस्तो सोलिङ सोलिङ बाटो रहेछ। बाइकले चाहिँ अहिलेसम्म चाहिँ तानिदिइरहेछ सुइँ पारेर। अब ओहो हो, त्यस्ता रोकियो भने चाहिँ यसले तान्दैन कि। ओ my God, क्या है ये भाई, ये भाई, ये क्या है, ये क्या है, धुलो क्या धुलो है। ओहो हो, भन्दा दुईमा त यसले तानेकै छैन कि, जति माथि आयो त्यति चिसो यस्तो छ नि। मैले क्यामेरा अन गर्न सकिनँ, लो पछाडि त अन गर्न लागेको भनेपछि। ओहो गाडी आएर रोकिनु पऱ्यो भने यसले तान्दैन यार। सेट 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 तान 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 तान्यो। यसलाई माया मान्यो भने यसले पनि माया मान्छ के, यसलाई माया मानेन भने यसले धोका दिने हो। मेरो त हात झर्ला जस्तो भइसक्यो कि यार चिसोले यार, यो हरि माथि के होला झन् यार। आमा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 । राइट। ए तर यो बाइकले चाहिँ फेरि यस्तो ढुङ्गाहरू पायो भने तानिदिन्छ कि, जतिसुकै उकालो भए पनि। सो हामी चाहिँ जाने क्रममै छौँ होइन। यस्तो बाटो, त्यो पहाड डाँडो देख्न सक्नुहुन्छ तपाईँहरूले। मेरो चाहिँ उम्लाहरू यस्तो झन्नियो नि, मैले क्लच तान्न पनि सकेको छैन कि, चिसोले यस्तो बवाल चिसो छ नि। त्यो अप्पर मुस्ताङ जाँदाखेरिको जस्तो फिल भयो अहिले चिसो। है एक गियरमा जाँदैछौँ हामी। यसलाई भन्छ खतरा अफरोडिङ, यसलाई भन्छ अफरोडिङ। सो गाइज यहाँ चाहिँ यस्तो बिजोक बाटो भनेको चाहिँ यहाँनिर यो धकाल्दैछौँ हामी होइन, बाइकले तानिदिएकै छैन। यो मान्छे हाँदा हाँदा मर्न लागिसक्यो।
तर अक्सिजन कमी चाहिँ म कहाँ दौडिन सक्छु?
यहाँ चाहिँ अक्सिजनको लास्टै कमी छ, तानिदिएन। धकाल न, धकाल धकाल, अलिकति धकाल न यार। अब एरिया माथि सजिलो अरे के, बाटै देख्यो होइन कि, नत्र कहाँनिर अक्सिजन खै भन। त्यहाँ पनि छेउ त हालेर जान्थ्यो होला। लगभग 5 किलोमिटर जस्तो चाहिँ गाह्रै टाइपको रहेछ होइन। हाम्रो त्यसलाई पुरानो त यहाँनिर घर। बाबु नातिकिन आऊ है, नातिकिन आऊ। छ छ। अब चाहिँ हामीलाई लगभग 500 मिटर जस्तो उकालो, अनि त्यसपछि चाहिँ सकियो अरे गाह्रो। लगभग यहाँनिर चाहिँ तानेन बाइकले एक ठाउँ, यहाँ चाहिँ बवालै छ कि। त्यो finally we reach in Kalinchowk. तपाईँहरूले देख्न सक्नुहुन्छ यही बत्तीको झिलिमिली। ओ my God, उता तल हो। वाह वाह, कस्तो बवाल घरहरू छ कि यहाँ चाहिँ यार, कस्तो रमाइलो आउँछ।
दामी छ। अहिले पहिला जाउँ होटल, अनि त्यहाँबाट चाहिँ आउँला बाहिर।
हामी जिरी किन गएको, तर हाम्रो होटेल कहाँनिर छ भने थाहा छैन। अब है फोन त हानियो। के थियो अरे होटेलको नाम?
गौरी शङ्कर देखिन्छ बाटोमै।
गौरी बाटो देखिन्छ, बाटो कस्तो छ थाहा छैन मलाई,
ए बन्द नगर है, म हिँडिहाल्छु।
तिमी चलाएर जाऊ नि त। सो तपाईँहरूले अगाडि हिउँ पनि देख्न सक्नुहुन्छ, यो हिउँ हो,
यो हिउँहरू देखाइदियो,
तर देखियो क्या अरे थाहा छैन। यो चाहिँ हिउँ हो, सेतै हिउँ, सेतै हिउँ छ, सेतै हिउँ।
सेतो हिउँ हिउँ पऱ्यो भने म गएको त हिँड्न यार, हात छुटिसक्यो क्या पुरै।
बाइक राखेर कता हो?
त्यो बाइक भयो होटलमा राख्नु।
तल जान्छ होला नि, पुरै हिउँ पर रहेछ। ओ रमाइलो रहेछ। हामी भोलि जाने भनेको मन्दिर उमा माथि जस्तो लाग्यो, टपमा
भोलि बिहानै हो त।
त्यहाँ नै होला सायद। सो फाइनल्ली हामी चाहिँ बस्ने होटलमा आइपुग्यौँ होइन। यहाँ फोन गरेर आएको थियौँ, अस्ति नै दाइ आउनुभएको थियो र अनि त्यही भएर चाहिँ फोन हान्यौँ। यता चाहिँ एकदम रमाइलो रहेछ, यतापट्टि चाहिँ हिउँ देख्न सक्नुहुन्छ तपाईँहरूले। एकछिन आगो पनि ताप्नुपर्छ अहिले, हात झर्ला जस्तो भइसक्यो मेरो चाहिँ।
आउने यार माथिसम्म पहिला।
कता आएर यता हो कोठा। सो अब चाहिँ हामी हाम्रो कोठामा जान्छौँ अनि त्यसपछि आम्ला।
ए आउन पछि आउन चाहिँ तल
सो गाइज फाइनल्ली कालिन्चोकको घर।
लोकेसको बाटो देखाउँ।
लोकेशको त अलि आउनु नपाउँदै सुतिसक्यो, आएको 2 मिनटमा सुतिसक्यो होइन। हाम्रो कोठा चाहिँ यस्तो हो।
चिसोले गर्दा
कोठामा चाहिँ यो चाहिँ नर्मल्ली अब कोठाको बारेमा भन्नुपर्दा चाहिँ हाम्रो चाहिँ अब लगभग 1200 जस्तो पऱ्यो, हामी दुईजनाको 1200-1200। अनि त्यसमा चाहिँ खाना इन्क्लुडेड अनि भोलि बिहानको चाहिँ ब्रेकफास्ट इन्क्लुडेड कोठा यति नै पऱ्यो। त्यही हो, रमाइलो भयो, मजा आयो। अलिकति माथि बाइक अलिकति तानेन होइन, अब त्यो त्यसैलाई नै रमाइलो मान्नुपर्छ कि होइन। अनि त्यही अब चाहिँ हामी एकछिन तलतिर जान्छौँ अनि सर कालिन्चोकको बजारहरू हेरौँला होइन, के छ कस्तो छ। अब अँध्यारो भएर खासै देखाउन त मिल्दैन, जे देखाउन सक्छु जस्तो छ त्यस्तै देखाउँछु होइन। त्यही हो, अरू चाहिँ अहिले एकछिनमा भेटौँला। हामी चाहिँ आइपुग्यौँ है सकुशल आरामसित जिरी पुगेर के, Kathmandu to Jiri, Jiri to Kalinchowk.
जिरी पुगेर
हेर्नु त लगभग 300 किलोमिटरको राइड भयो आज। 300 भन्दा बढी भयो कि 300 भयो, 200 जिरीमा भएको थियो, 300 किलोमिटरको राइड भयो। त्यही हो। हामी चाहिँ अब एकछिन बाहिर हिँड्न भनेर निस्केको। बाइक चाहिँ अब आज रातभरि यहीँ राख्नु पर्ने रहेछ होइन, भोलि बिहान स्टार्ट हुने हो कि थाहा छैन। बाइकको अवस्था यहाँ छ। अब हामी चाहिँ सर यता जाऊँ भनेर यसो हेरौँ भनेर जानु लागेको, कस्तो छ थाहा छैन होइन। ओ माथि माथिसम्म जानु मिल्दैन, म त घुमाए यार, हिँड्दा पनि लड्छु कि जस्तो।
ए हिँड माथिसम्म ठिकै खाना खाने बेला आउने।
दिनभरि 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 बाइकमा कुदै कुदै घर क्या। ओहो गाई जाडो भयो, लास्टै चिसो छ यार, लास्टै चिसो। My God, हाम्रो काठमाडौँमा यस्तो चिसो थिएन होला त, सबभन्दा चिसो भन्दा पनि। यहाँ चाहिँ भिडभाड पनि बवाल रहेछ कि यार, ठिक गरिएछ यार। म त जिरी जिरी भन्दै गएको, जिरीबाट फर्किएर यहाँ आएको ठिक भएछ क्या। कुरी यस्तो छ यहाँको अवस्था। होटल चाहिँ टन्नै रहेछ नि। हामी होटल कालिन्चोक याक चिज, यहाँबाट भोलि छुर्पी लिएर जानुपर्छ है। सो गाइज हिँड्दै हिँड्दै म हिउँ भठाममा आइपुगेँ। अब हिउँ खेल्छु है म। बाबालाई हिउँ छ भनेपछि चिसो कस्तो छ सम्झिनु सोच्नु आफै, रमाइलो रहेछ। यहाँ छ हिउँ चाहिँ, हिउँ उचाल्छु है, छुन्छु है म हिउँ। मैले यत्रो धेरै हिउँ छिनछिन्दै यहाँ फर्स्ट टाइम छुँदैछु ल। लोकेशलाई छ्याप्दैन यहाँ। ए भाइ, ए भाइ, ए भाइ। सो गाइज मजा आउँदो रहेछ यार हिउँ चलाउन त यार। सो हाम्रो होटलको चाहिँ यहाँ चाहिँ अब आगो ताप्न आएर बस्ने ठाउँ पनि छैन, ठ्याक्कै त्यहाँबाट यतापट्टि चाहिँ यहाँ चाहिँ नाचगान गर्न मिल्छ। मिल्छ यसरी। अब हामी यहाँ आगो ताप्दैछौँ। सो यस्तो बवाल रमाइलो भइरहेको छैन आगो ताप्दै होइन। अनि यहाँ हाम्रो उही काठमाडौँबाट आउनुभएको दिदीहरू पनि भेट्नु भयो। अनि यता डान्स हुँदैछ। अहिले नाच्छु है म पनि, हेर्नुपर्छ यसको लागि कुर्नु है, म नाच्छु अहिले लास्टमा। अहिले आगो ताप्दैछु, ताप्दैछु म। सक्नुहुन्छ जिरी होइन कालिन्चोक गाइज, जिरी होइन भनौँ, जिरी भन्दिनँ अब, जिरी पुग्यो मलाई, जिरी पुग्यो मलाई, मैले देखेँ जिरी कस्तो। लोकेश चाहिँ नाच्न गयो होइन।
बवाल मजा आइरहेछ तर। बब्बाल मजा आयो, बब्बाल के नेक्स्ट लेभलको मजा आयो गाइस। हामी दुईजना मात्रै आए पनि छुट्टै मजा आयो कि यहाँ चाहिँ। ए फिल भयो होइन, हामी दुईजना मात्रै छौँ भन्ने। यहाँ हामी साथी बनाइसक्यौँ सबैजनालाई यहाँ भएका। यतातिरको माहौल चाहिँ बवाल रमाइलो छ झन्। सो गाइज हामी चाहिँ अब एक लट नाच्नुपर्छ होइन। तर दिउँसोभरिको जति थकान भए पनि अहिले एकदम बवाल पारामा रमाइलो भइरहेछ होइन। थकान जति सबै सकिसक्यो के, रमाइलो भयो, मजा आउँछ। तपाईँहरू पनि आउन सक्नुहुन्छ है। म चाहिँ थाकेको छु अहिले चाहिँ लास्टै। सो गाइज बवाल रमाइलो भयो होइन, थाकेँ मलाई दिउँसोभरि बाइकमा हिँड्नुभन्दा बढी थकेला होइन। एकदम रमाइलो भइरहेछ। लगभग 8:15 भयो होइन। यतातिरको माहौल देख्न सक्नुहुन्छ, जताततै के यहाँ त होटलै पछि यसरी नाचगान त जताततै नै हुने रहेछ होइन। मजा आएको छ। अब एकछिन बसौँ, थकै लाग्यो लास्ट। चिर्यो चिर्यो दाउरा चिर्यो, अहिले राम्ररी सानो पिस बनाऊ अनि बल्ल बन्छ। अब त्यसलाई नै दुई फकेल्टा बनाऊ। सो हामी चाहिँ अब नाचेर थाकेर चाहिँ अब खाना खान लागेको होइन। लगभग 9 बजेर 7 मिनट गयो। अब चाहिँ हामी एकछिन खाना खान्छौँ अनि लगभग 9:30 9:45 हुन्छ होला। अनि त्यसपछि आधा घन्टा 1 घन्टा जस्तो आँखा ताप्नुपर्ने हुन्छ। अनि त्यसपछि सुत्नुपर्छ होइन। अब खाना चाहिँ आउँदैछ, यहाँ चाहिँ प्याक रहेछ आज चाहिँ। आज चाहिँ लास्टै प्याक रहेछ कि, आज फ्राइडे हो नि त, त्यो भएर चाहिँ प्याक रहेछ। त्यो भएर आज फ्राइडे त हो नि होइन, आज प्याक रहेछ। त्यो भएर चाहिँ लास्ट सबै प्याक छ कि। हामी चाहिँ धन्न बुकिङ गरेर आएको थियौँ र त पायौँ भनौँ न होइन। यहाँको माहौल चाहिँ सबैजना खाना खाने टाइम हुँदैछ। यता चाहिँ यहाँ चाहिँ यसरी खाना खाने बेला हुँदैछ। हामी चाहिँ खानाको वेटिङमा छौँ। अनि एकदम रमाइलो भयो, मजा आयो होइन। नाचेको पनि भिडियो हेर्नुभयो होला। सो हाम्रो खानामा चाहिँ यो हुन्छ होइन, पापड, साग, मुलाको अचार, काउली, आलुको तरकारी, यता मासु, यता दाल होइन, अनि यता पानी। सो गाइज हाम्रो चाहिँ सुत्ने बेला भयो होइन। ल भनेको चाहिँ ठ्याक्क 10 बजेर 6 मिनट गयो। अब चाहिँ हामी सुत्न लागेको। यहाँको चाहिँ टेम्परेचर कति छ भने चाहिँ -3 डिग्रीमा छ कि होइन। त्यस्तो बवाल चिसो छ होइन, लास्टै चिसो छ कि, लास्टै लास्टै लास्टै। काठमाडौँमा जाँदा नहुने चिसो यहाँ अहिले छ होइन। यो चैत लगभग चैत लाउने बेला यस्तो बवाल चिसो छ। त्यही हो, अब आजको दिन त यसरी नै सकियो होइन। काठमाडौँ त जिरी, जिरी टु कालिन्चोक होइन। रमाइलो भयो, मजा आयो। तपाईँहरू पनि आउनु सक्नुहुन्छ, एकदम रमाइलो छ। जिरीभन्दा पनि डाइरेक्ट कालिन्चोक आउनु होइन, जिरी नजानु भन्छु। जिरी जानु तर एकचोटि देख्नुपर्छ होइन। जिरी जाँदाखेरिको बाटो चाहिँ बवाल छ, फेरि बाटो चाहिँ दामी नै छ होइन। अब त्यही हो, रमाइलो भयो, मजा आयो होइन। अब आजको भ्लग चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो पक्कै पनि मन पऱ्यो होला। भिडियो मन पऱ्यो भने लाइक गरिदिनु, च्यानलमा नयाँ छ भने सब्सक्राइब गरिदिनु। तपाईँहरू पनि घुम्न आउनु होइन अनि कालिन्चोक। त्यही हो, अब अरू चाहिँ अब भोलि हामी मन्दिरमा जान्छौँ होइन। अनि अब मन्दिरमा चाहिँ हामी हिँड्दै जान्छौँ कि केबल कारको व्यवस्था पनि छ, तर केबल कार भन्दा पनि हामी लगभग 1 घन्टा हिँडेर पुगिन्छ अरे। हिँड्दै हेर्दै जान्छौँ, बरु फर्किँदा चाहिँ गाह्रो भयो भने चाहिँ केबल कारमा फर्किन्छौँ होइन। त्यही नै हो। अनि अरू चाहिँ अब भोलिको लागि चाहिँ भोलि नै भेटौँला, अहिलेलाई चाहिँ यति नै गरौँ। So see you in the next vlog guys,